भोलि तिहारको कार्यक्रममा आज काम गर्न जान लागेको अरे यो टुराटुरीहरू। ओ वहाँदेखि लस्करै खेतको छेउमा धान काट्न जाला न अब। यतातिर चाहिँ हामी चाहिँ दुईजनाको गफ घरिघरि डान्स चल्दैछ हामी दिदीबहिनीको। यो दुईजना चाहिँ फोनमा बिजी हो, कसै त बोयफ्रेन्ड छ कि के छ कुन्नी यो दुईटाको। यता चाहिँ अलि यताबाट देखाउनुपर्छ यिनीहरूको। ए यस्तो छ, बाढी पीडितहरू हो, त्यहाँ खेत बगाएर उसो उठाउन आएकाहरू हुन् यिनीहरू भनेको। हामी चाहिँ यसो उसहरू टोइलेट जान बसेको है यता चाहिँ होइन। यस्तो छ हाम्रो चाहिँ गाडी कुर्दै हो, बस छुट्याइहाल्यौँ। त्यसपछि खै समाजको एउटा दाईको गाडी आउँछ भनेर भन्नुभयो थियो, अहिलेसम्म आउँदैन, भोक लागिसक्यो। ए यसरी यसरी जाँदैछ।
कता देखाउँछ? मुकेश सरको रुम थाहा छ?
बस्ने जस्तो ल कसको बनाइदिनु पर्यो भ्लग।
कसलाई बनाइदिनु?
त्यसमा होइन, यसमा आउनु।
म मान्छे हो, खाना
बचेको धेरै खानालाई मान्छे भएपछि त्यस्तो हो नि त।
खुर्सानी छोरो खुर्सानी।
यहाँ इस्कुसको यो देखाउनु, इस्कुसै देखाउनु।
ल ल ल इस्कुस त है भाउजूको इस्कुस खै खै देखिएन। ल ल ल ल
म यो बुढाबुढीलाई दुईटा दिन्छु भनेको।
इस्कुस यता खुर्सानी सखामै भइसक्यो भन्नु नि। तिमीहरूलाई भोलि पछि मेरो पाकेर एक सिसा भएपछि दिन्छु कि, चिन्ता नगर। हेलो नमस्ते छोडे। आज चाहिँ हाम्रो तिहारको प्रोग्रामको दिन हो। तिहारको प्रोग्रामको दिन पनि यहाँ इक्जाम दिन जाने, इक्जामको दिन परेर यसरी इक्जाम दिन जाँदैछौँ हामी चाहिँ।
जाँदैछु।
इक्जाम फेरि मेरो मात्रै हो है गाइस, यो चाहिँ मेरो साथी हो, उहाँ चाहिँ मेरो साथी हो है।
यो भिडियो सबैले हेर्नु होला, मलाई गाली नगर्नु होला
सबैले हेरेर गाली नगर्नु प्लिज होइन, अझै प्लिज।
प्लिज प्लिज।
हिजो पुरै तयारी गरेर आइसक्यौँ, आज चाहिँ हामी यसरी इक्जाम दिन जाँदैछौँ। यसरी सुरुङ कट्यो।
त्यही अँध्यारो।
अनि आज चाहिँ हाम्रो भोलि चाहिँ उसो अहिले दिउँसो आउने हो कि तिहारको प्रोग्राममा चाहिँ अहिले चाहिँ पढेको एउटा होइन, चाडबाडको बेलामा पऱ्यो इक्जाम पनि रङ्ग झङ्ग रमाइलोमा हिँड्दै ठिक्क छ। यता हाँसेको हाँसै छ, अर्कोचोटि यो मान्छेले पनि दिन्छ मसँगै फेरि।
त्यति बेला फेरि म पनि स्याड भएर जान्छु।
म अहिले फेल भएर आउँछु अनि फेरि सँगै दिने हो दुईजना भएर होइन।
ल ल अझ ल ल अरे यस्तो साथी हुन्छ नि। होइन, पास भएर आउनुपर्छ जबरजस्ती, पास भएर आउनुपर्छ त्यो।
हे म पास हुँदिनँ, मलाई थाहा छ, किनभने मैले एउटा पनि पढेको पनि छैन, कस्तो हुन्छ इक्जाम नै थाहा छैन, त्यसै जाने हो।
होइन गाइस, ट्यालेन्ट छ पास हुन्छ, ट्यालेन्ट छ पास हुन्छ, नपढे नि पास।
अब यतिको गफ चाहिँ लाउनु पर्ने हुन्छ, झापाली भएपछि यति गफ लाउनु पर्ने हुन्छ, तर मैले पढेको चाहिँ छैन, आउँदा नि आउँदैन।
इदाङ्गे कटा गाउँ आयो गाउँ,
50 चाहिँ ल्याउँछु। ए ल कोरियाको गाउँ आएर गाउँ यस्तो हुन्छ गाउँ।
हाम्रो नेपाल जस्तै हुन्छ हौ।
त्यो हाम्रो नेपालको बाटो घचक्र घुचुको, यहाँको चाहिँ सरल र त्यो यस्तो हाउसहरू पनि हुन्न।
यस्तो हाउस हुँदैन, धानबारी त यस्तै हो,
बसमा हल्ला गर्दै हिँड्दैछौँ फेरि हामी यहाँ।
सबै सुनसान छ, हामी मात्रै
मासान सहरमा आइयो, गाउँबाट आएको हामीलाई यहाँ कस्तो भयो अरे
कस्तो नेपालमा छु जस्तो लाग्यो।
रमाइलो फिल लागिरहेछ अरे यो झिलिमिली र रम झम देख्दा। अझै त्यो त हाट पनि लाग्दै थियो, बिहान बिहान रोडको छेउमा बजार लागिरहेको थियो बजैहरूको। ल हो कस्तो रमाइलो भन्दै हिँड्दैछ। अब हामी कहाँ चाहिँ हो थाहा छैन, तैपनि लख्र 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 डुलेको छौँ म्यापको आधारमा, पुग्ने कहाँ हो थाहा छैन।
यहाँ हेर्नुपर्छ होला
यसरी चाहिँ हिँड्दैछौँ दुईजना।
ओ मेरो ब्याङ्क आयो, मेरो ब्याङ्क आधा
खै अँ हाना ब्याङ्क त देखि नै हुन्न, उसको हो अरे। उहाँ माथि पो जाने रहेछ हौ, उहाँ डाँडामा पो रहेछ हौ, त्यो चाहिँ ख्याङनाम थियो क्या, त्यहाँ पो जान लगाएको रहेछु है। यहाँबाट यत्रोबाट कतिहरू कसरी जाने हो थाहा छैन, जाने चाहिँ त्यहाँ रहेछ।
छाता हुन्छ अरे।
औ छाता त यो
अस्ति म सोलमा त भाइले भन्दा मात्रै थाहा हो, मलाई थाहा
यस्तो बाटो क्रस गर्ने ठाउँमा यसरी बस्ने ठाउँ।
पनि पाइन्छ।
पानी पऱ्यो भने छाता नि खुल्छ होइन। ए खुलेछ, बसेको खुलेछ।
रिडिङ सकेर लिसन पऱ्यो।
यो चाहिँ यहाँको युनिभर्सिटी यति ठुल्ठुलो, हाम्रो नेपालमा कुचरुको यत्रो, यहाँ चाहिँ यत्रो ठुल्ठुलो। यो पुरै युनिभर्सिटी सबै धनी धनी ट्याक्सीमा आउँछन्। यहाँबाट स्टार्ट हो क्या यो गेटबाट, त्यही भएर यतै जाने हो ट्याक्सीहरू सबै यतै गयो देखा जाए।
दुइटा
लिफ्टमा चढेर गाडी चढेर पठाउला नि तिनीहरूले वहाँबाट यहाँ। यहाँ पनि त्यही छ हौ, ख्याङनाम चाहिँ यहाँको यहाँ नि कुन भयो थाहा छैन, यतै होला। यो अलिक सानो रहेछ। अनि फोन गर्छ यता हो अब यस्तो राम्रो चाहिँ हुनपर्छ। अँ हो रहेछ। ऊ त्यहाँ मान्छे हिँड्दैछ कि यतै होला ऊ, त्यो नि विदेशी जस्तै लाग्दैछ।
ए होइन, आउने।
स्या स्या भइयो। हामी त उतैबाट आएको, त्यही भएर हामीलाई त उसै भएन। अहिले जाने बेला चाहिँ कसरी जाने हो? यहाँको पो रमाइलो त है, रमाइलो गरी गरी पढ्दा पनि पास हुन्छ नि। यस्तो तालाब नै रहेछ यहाँ। ओहो, यस्तो भ्यू हेरी हेरी पढ्न पाएको पढ्दैन, म पनि पढिदिन्छु। सब आफ्नो आफ्नो गाडीमा गच्छन् होला, हामी हो आफ्नो गाडी पनि छैन, पैसा पनि छैन, हिँड्दैछौँ।
लहर लहर हिँड्दै
स्या स्या, यो मान्छेले दुःख पाउँदैछ मैले गर्दा।
मेरो पनि पालो आउँछ अरे।
म तिमीसँग चाहिँ इक्जाम दिन आइहाल्छु नि फेरि। म त यो मान्छेले जति दिन्छ त्यही म पनि आउनु पऱ्यो, म पनि इक्जाम दिने हो। एकपटकमा त म पास हुँदै हुँदैन।
होला त्यहाँबाट देख्नु
हे भिजा चेन्ज गर्नु पर्दैन।
पास भयो भयो।
घडी पनि यहीँ छ, घडी त ए घडी यस्तो यहाँ घोडा ए यसो ठोकिन पनि पर्छ अनि बल्ल इक्जाम राम्रो भयो भने सङ्केत हो यो चाहिँ। यस्तो राम्रो भ्यू हेरी हेरी त जो नि पढिदिन्छ, यस्तो राम्रो रहेछ है। आम्मामा यहाँबाट पनि जानु मिल्दो रहेछ नि त त्यो त।
कता होला
ए इक्जाम सकेर आयो गाइज, श्वेता मगरले इक्जाम सकेर आयो। यो मान्छेले 2 घन्टा कुर्यो मलाई बाहिर।
सुरुमा
यो भिडियो हेरेर कसैले कसैलाई गाली नगर्नु होला, अभद्र होइन, अभद्र स्वभाव त गर्दै नगर्नु होला।
मलाई त झन् नगर्दै नगर्नु होला।
इक्जाममा फेरि मैले कस्तो दिएर आएको छु भने ठ्याक्कै इनी मिनी म्याङ्गो can go भन्दै गोलो लाउँदै आएको छु। झन् अघि जाँदा पनि त्यही ठोकेको, मैले आउँदा पनि त्यही ठोकेको छु। अब घर जाने हो, भोक पनि लाग्यो। ए घर होइन, अब त हाम्रो त उता प्रोग्राममा पो जाने हो त साँच्चै बिर्सेछु। यत्रो ठुलो बजारमा आउन पाउँदा त हाम्रो त गाउँ गाउँ लाग्दो रहेछ है।
हिजो ठोकेको खुट्टा त राम्रो भयो।
बसको टिकट काटेर अब खाना खान खोज्दैछौँ है। हाम्रो खोज्न जाँदा पाइएन, कोही त्यसपछि गाली खाएँ। अहिले चाहिँ हामी मासान नाम्बु बस टर्मिनलमा छौँ होइन त।
यस यहाँ स्टेप हेर्दैछु म चाहिँ।
बस कुर्दैछ, उता टिकटक हेर्दैछ यसरी।
यो केटीले भने पनि छोटा भन्छ
हामी चाहिँ यहाँ खोसङको बस कुर्दैछौँ। यस्तो हुन्छ यहाँको चाहिँ, यो चाहिँ सानो हो, ठुलो त फेरि बेसी ठुलो हुन्छ, सहरहरूको चाहिँ यो चाहिँ ठिक्कको।
त्यो सधैँ हेर्दा ठुलो है।
सहर चाहिँ ठुलो रहेछ। एक्सप्लोर गर्न पाएकै पहिलोचोटि हो यो सहर पनि यसरी अलिअलि डुल्न पाएको।
अँ
हामी यसरी कुर्दैछौँ दुईजना। यस्तो नाटक चाहिँ पार्नुपर्छ घरिघरि।
नाटक गर्नुभयो अलिअलि। धन्न हेरेछौँ त टिकट, हामी झन्डै छुटेको,
अब चाहिँ हिँड्यौँ, धन्नै छुटेको होइन यहीँ बस्ने।
झन्डै छुटेको हामी यहाँ टिकट धन्न हेरेछौँ। ए 38मा हिँड्यो ट्याक्कै होइन।
टाइम पनि हेरेछौँ। यसरी यहाँको बस चाहिँ ठ्याक्क टाइममै हो हिँड्ने फेरि।
टाइम कता
खोइ तिम्रो त ए 39 भयो, ठ्याक्क 38मा हिँडेको हो यो बस।
हिँड्यौँ है हामी।
यस्तो हो।
बाई मासान, बाई बाई, फेरि भेटौँला।
बाई बाई, फेरि अर्कोचोटि भेटौँला। खोसङको बस टर्मिनलमा यस्तो खाले धारा छ है।
कस्तो खतरा है।
खतरा होइन त, माथि सिंह के हो गर्दै दाड नबसिरहेछ। लिन आउने मान्छे उता बसिरहनु भएको रहेछ, हामी चाहिँ उहाँ धारा खिच्दै बसिरहेको रहेछ। ऊ आऊ, म कतिचोटि चढिसकेँ यो गाडी, कतिचोटि चढिसकेँ कि यो गाडी, तर अहिलेसम्म मलाई कलर पनि याद गरेको थिइनँ, बल्ल याद गरेँ। साँप यहाँ आउनु भएको छ दुईजना।
गाडी हाम्रै गाडी हुन्छ है।
त्यस्तो लाग्यो मलाई है, हो कि
केक पनि छ बर्थडे अरे।
केक चाहिँ उनी राख्नुपर्छ।
यस्तो छ है। हामी चाहिँ ढिलो आउने मान्छेहरूमा पर्छौँ होइन।
बर्थडे बोय त बाहिरै रहेछ नि,
यसरी
पिङ खेल्दै अझ। यहाँ रहेछ।
ए कस्तो खाले डिजाइनको हो पिङ्क पनि फेरि।
पिङै पिङ रहेछ।
यहाँ चाहिँ यस्तो रमाइलो ठाउँ रहेछ।
अब नमस्कार कसरी गर्ने?
हातले मुखले मात्रै नमस्कार है नमस्कार भन्ने। यहाँ चाहिँ के हो, सानो सानो कुटिरो चिया पसल जस्तो है नेपालको। 10 टाकामा डुलायो हामीलाई होइन। यस्तो राम्रो रहेछ, कस्तो राम्रो, यस्तो राम्रो ठाउँमा पो ल्याएछन्। चिया पसल जस्तो लाग्ने हो यस्तो पसलहरू चाहिँ। हामी चाहिँ यस्तो ठाउँमा आइया छ, डुलिया छ यसरी जङ्गल जङ्गलको बिचमा ठाउँमा पो रहेछ।
त्योभन्दा अलिक कम डर लाग्यो।
आज फेरि त आफै हाँसिरहेको छु म।
ल अगाडि गएर बोल्न पर्दा थरथर्ती कामे म, बोल्न नपर्ने अनुहारहरू उहाँहरू मुस्कुराइराख्नु भएको छ। म थरथर्ती कामेर आउने मान्छे मै हो है।
धन्यवाद भाइलाई।
पोषण नेपाली समाज परिवारबाट आयोजित यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई म राजविक्रम कर्मचारीको पिताको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अझ पछाडि भयो साइडतिर।
साथै यो समाजबाट मलाई दुई शब्द बोल्ने मौका दिनुभएकोमा यो आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
भाउजूले यहाँबाट सिकाउँदै हुनुहुन्छ है।
यो मलाई धेरै खुसी लाग्यो।
कदर छैन बडे के अरे ठुला बडाको, यहाँ आएर हाँसेको
विभिन्न ठाउँबाट जम्मा भएर आज
म हेर्नु न सिरियस।
हाँसेको।
परिवारमा भएको छ, यो अविस्मरणीय छ।
यस्तो सिरियस हुनु पर्यो,
फेरि पनि हामी यहाँ दुई चार वर्षपछि रौला नरौला यो जिन्दगीको विभिन्न क्षणमा यादगार रहनेछ भन्ने आशा अपेक्षा राखेको छु।
यतिको सिरियस भएर सुन्नु है। उता हाँस्दै हाँस्दै छ फेरि, यता सिरियस उता हाँसेको हाँसै हो,
त्यसै गरी पोषण समाजले यो कार्यक्रम गर्दै गर्दा र पोषण समाजको संरक्षकको हैसियतले धेरै धेरै धन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छु।
यतिको सिरियस है।
म अपेक्षा राख्दछु संस्थाले फेरि पनि यस्ता कार्यहरू गर्नेछन् र मेरो व्यक्तिगत र सबै साथीहरूको सहकार्यमा सबै बन्नेछ र हामी यसरी नै विभिन्न कार्यक्रम गर्दै अगाडि फेरि पनि बढ्नेछौँ र नेपालको चाडपर्वलाई जगेर्ना एवं प्रवर्धन गर्दै फेरि पनि यस्ता कार्यक्रम।
हाम्रो पोषण समाज बनाउने दाजु है हाम्रो। सबैजनाले चिन्नुहुन्छ, चिन्नलाई चाहिँ तैपनि मेरो नाम चाहिँ श्वेता मगर, वरिष्ठ उपाध्यक्ष हो अहिलेको कार्य समितिको चाहिँ। अनि आज तिहारको कार्यक्रममा चाहिँ सबैजना उपस्थित भइदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि सबैजनालाई ह्याप्पी तिहार।
केही समयमा ट्याक्कै पारेर चाहिँ आजको समय सबैलाई सबैको समय अनुरूप हामीले चाहिँ यो आयोजना गऱ्यौँ र सबैलाई धेरै धेरै धन्यवाद पनि व्यक्त गर्न चाहन्छु सुरुमै, किनभने हाम्रो निमन्त्रणा, संस्थाको निमन्त्रणा, संस्थाको निम्तोलाई यहाँले मान दिएर यहाँले सहर्ष स्वीकार गरिदिएर आइदिनु भयो।
है हाम्रो एकदम सानो अध्यक्ष है।
हामीलाई धेरै धेरै खुसी लागेको छ। सबैलाई धेरै धेरै धन्यवाद। तिहार विशेष छ, तिहारको सबैलाई।
यो तिनटालाई त अनि पुरै प्राथमिकता दिइयो त। ल शुभकामना।
सम्पूर्णमा नमस्कार।
म महासचिव नि भन्नु न।
मेरो बाङ्गो
मेरो त तल लगाइदिनु भएछ।
पुरै बाङ्गो छ मेरो। मेरो पुरै बाङ्गो हो।
छैन होइन, खै सिधा हेर्नु न यता सिधा, पासपोर्टमा फोटो लिएर खिच्न लागे जस्तो। अलिअलि बाङ्गे रहेछ। खै यता तिम्रो त टल्केर लाइटले टल्को तिमी त। अँ प्रेमीले खतरा। छुट्टै उस चल्दैछ है तिहार, पुरा गिटार सिटार बजाउन सिक्दैछ।
बल्ल उठेर नाच्ने खालको कि।
यसरी खानकी चल्दैछ, धेरै खानेहरू दुई दुईटा हो। यता फेरि छुट्टै रमाइलो।
भनिदिनु न कस्तो लाग्यो भनेर।
आमा बुवा पहिलोचोटि आउनुभयो कोरिया, कस्तो लाग्दैछ कोरिया?
कोरियामा धेरै नै राम्रो, रमाइलो, खुसी लागेको छ। हजुरहरूसँग भेट्नु त झन् रमाइलो लाग्यो, नेपालमा जस्तै लाग्यो मलाई।
बुवालाई
रमाइलो रह्यो तपाईँहरूको प्रोग्राम, सधैँ यस्तै राम्रो भइजाओस्। यो मौका मिल्यो मलाई यहाँ तपाईँहरूको प्रोग्राम बस्ने, हजुर सबैलाई धन्यवाद।
हजुरलाई रमाइलो लागिरहेछ होइन?
मेरो सबै रमाइलो।
हाम्रो चार भाउजूहरू चाहिँ भान्से टोली है, हाम्रो समाजको बुहारीहरू मेन है, महासचिव नि, यता महासचिव, यता हाम्रो दाजु है, मक्ख पर्नुभयो। सहकोषाध्यक्ष है। यतिको चाहिँ नाच्न पर्यो। चप्पलको लागि नन्द भाउजू झगडा गरेर यस्तो हुन्छ। भाउजू नन्द पूर्वेली गीत रे। एउटा जाँड खानुभएको दाइ हुनुहुन्छ बिचमा, नाच्दा नाच्दा थाक्यो। कोही खानकी चल्दैछ यता, यिनीहरू घोप्टिँदैछन् यति रमाइलोमा आएर नि। काम गरेको गर्नुभयो दाइ, वेटरको काम, भाउजू उहाँ वासिङ मेसिनमा काम गर्दै, ए डिसवासमा भाउजू काम गरेको गरे हुनुहुन्छ। हामी चाहिँ यता रमाइलो गरेर नन्दहरू चाहिँ भाउजूलाई, एउटा भाउजूलाई काम लगाएका छन्। ल भिडियो भिडियो अब यताबाट झरे, यताबाट झऱ्यो, लु लु लु, उता उताबाट, उताबाट।
के पो लान्थ्यौ ए मेरा भाइ हो, ए हाम्रो समाजको ए कोषाध्यक्ष, ए आयो है आयो, ए धेरै आयो, ए भन भयो, ए दिदी र बहिनी, ए आउनु है ओर, ए रमाइलो गरौँ, ए कार्तिकको गाना, ए झर्नै पर्छ, ए मेरा भाइ हो, ए माग्ने त होइन, ए दिनमा आयौँ,
यसरी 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 यसरी। ल आयो यता भाउजूको नि।
आउँछौँ, ए मेरा भाउजू, ए धेरै धेरै धन्यवाद। भयो, ए राम्ररी भन,
भाउजू धेरै काम गरेर आउनु भएन बिचरा मेरो भाउजू, सबैभन्दा धेरै काम गर्नुभयो,
भयो। यसै गरी ए सबैजनाले ए सकेको साथ
सबैभन्दा कामदारी भाउजू हो नि हाम्रो। यत्रो पैसा भइसक्यो है। यसरी
ए सबैको आउँछ, ए अहिलेसम्म, ए अहिलेसम्म ए हामीले गर्छौँ,
कोषाध्यक्ष दाजु है हाम्रो। दुईचोटि हाल्नुभयो यो दाइले त।
ए हामीले सहयोग ए गर्नुपर्छ, ए मन पसन्द गरी ए दुःख पर्दा ए समाजले नै ए हामीलाई ए सेवा दिन्छ, ए आज दिनु आयो, ए संसार आइसक्यो जान र हामीले काम गर्नेछौँ राम्ररी, संसार आइसक्यो जान,
सल्लाह हुँदैछ। यतिको त हुनु पर्यो है पैसा उठाउनु। ए हिसाब गर्दै रहेछ। पाँचवटा मानेको
ए भन भन भयो, ए देउसी भन, ए झऱ्यो है झऱ्यो, ए भन भन भयो, ए राम्ररी भन, ए कसैको लागि, ए संस्थाको लागि ए दिल खोलेर ए दिनु भएको छ, ए अझै दिनु, ए हुने नै छ है, ए आशा छ नि।
पैसा झार्नलाई बोलाउँदै हुनुहुन्छ।
ए हाम्रो निमालाई ए आउनै पर्यो, ए छिटो आउनु, ए छिटै गर्नु, ए यो मात्र होइन, ए
तिहार चाहिँ लाग्नुपर्छ है।
Me in front of you,
यो दाइलाई जतिको तिहार लागेन भने चाहिँ के काम।
सन्याको अध्यक्षज्यू। देउसी भैलो भनेको जति माग्ने भयो त्यति माग्ने हो। फेरि माग्छु म, फेरि माग्छु होइन, म भट्याएर माग्न सक्दिनँ, म सिधै माग्छु है।
यताबाट झरिसक्यो ल।
डेनी सर कता हुनुहुन्छ? डेनी सर
पछाडि हुनुहुन्छ, पछाडि, हजुरको पछाडि।
कता हुनुहुन्छ? कता हुनुहुन्छ? डेनी सर कता हुनुहुन्छ?
जानी जानी पो गर्नुभएको रहेछ।
दिदी, मन्दा दिदी, डेनी सर कता हुनुहुन्छ? कता हुनुहुन्छ? खै देखिनँ हौ मैले, देखिनँ हौ मैले।
लौ न अब त तारमहल चाहिँ आफै लड्न मिल्छ।
हेलो, अब दाइ अब यस्तो गरौँ, अब समय पनि हामीसँग धेरै छैन। हे आशिष दिउँ हे, हे यसै घरमा हे लक्ष्मीले हे मनाउनु पर्छ, हे अहिलेलाई भिडा, हे आगमलाई निम्तो, हे अहिलेलाई भिडा, हे आगमलाई निम्तो, हे आगमलाई निम्तो।
दाइको नि बर्थडे आज है।
ह्याप्पी तिहार! Happy Tihar! आज हाम्रो निमन्त्रणालाई स्वीकारेर पाल्नुहुने समस्त उपस्थित साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद। हामीले छोटो समयमा नै यो कार्यक्रम गरेका हौँ जस्तो लाग्छ र जतिजना पनि उपस्थित।
के भन्दा अर्कोचोटि काम लाग्थ्यो क्या। यो चाहिँ यस्तो रहेछ। त्यो 9 बजिसक्यो, हामी चाहिँ अलन्तार छौँ। नेपालीले नेपालीको पारा देखाए, यतातिर चाहिँ टिकटक बनेर केही छैन फेरि। यस्तो पिरमा नि भाउजू यता टिकटक बन्दैछ।
एउटा गाडीमा जानु हो भने त नि म चाहिँ एक्लै हुन्छु त त्यहाँ।
तिहारको प्रोग्राम मजाले मनाएर आइयो।
तपाईँहरू एउटा गाडीमा जाने हो नि त। दाइ आउनुभयो कि छैन?
यसरी बढी नै रमाइलो गरियो। अब यसरी जाँदैछौँ, पोको पुन्टुरो सबैले एउटा एउटा बोकेर जाँदैछौँ।
ठुलो भएपछि सानो हुँदा त एउटै घरमा भट्याउनु पर्यो नि।
भैलो खेलेर आएको यसरी बच्चा बेलाको उसो हुँदैछ। यस्तो छ हाम्रो चाहिँ हालत, यस्तो छ।